व्यापार घाटा विकराल रूपमा बढ्दै गएको छ र अघिल्लो वर्षको व्यापार घाटा व्यापार आयातमा झन्डै 19 खर्बमा निर्यात जम्मा जम्मी 2 खर्ब मात्र हुन सकेको थियो। सिद्धान्त तथा प्राथमिकतामा निर्यातलाई प्रवर्धन गर्ने सम्मको कुरा आएको थियो, तर नीति तथा कार्यक्रममा आउँदै गर्दाखेरि निर्यात जस्तो विषयलाई कहीँ पनि बोलिएको देखिएन र चुरेबाट ढुङ्गा बेच्ने कुरा चाहिँ आएको देखियो। निर्यात व्यवस्थापन र प्रवर्धनको लागि के योजना राखिएको छ, यसको लागि जानकारी चाहन्छु प्रधानमन्त्रीज्यूबाट। सँगसँगै इ कमर्स फैलिँदो व्यवसाय हो, यतिखेर इ कमर्सलाई व्यवस्थापन गर्ने र नीति नियमन गर्ने कुरामा कहीँ कतै यस सम्बन्धी कहीँ कतै उठेकै योजनाहरू उठेको कुरा नै सुन्न पाइएन। त्यसकारण यसको लागि पनि के सोचिएको छ, यसको लागि पनि म प्रधानमन्त्रीज्यूबाट यहाँको धारणा सुन्न चाहन्छु। हुलाक सेवालाई अघि नै भनिसकियो, लजिस्टिकमा कन्भर्ट गरेर इ कमर्सलाई व्यवस्थापन गर्नको लागि हुलाक सेवालाई पनि व्यवस्थापन गर्नको लागि सरकारले सोच्नुपर्ने कुरा म यहाँ प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।